नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्बको बजेट सार्वजनिक। वृद्ध भत्ता बढेन, कर्मचारीलाई 2000 महँगी भत्ता थप। पूर्वाधार निर्माण र ठूला आयोजना बजेटको प्राथमिकतामा 5 लाखलाई रोजगारी सिर्जना गराउने लक्ष्य, साना किसानको ऋण मिनाहा। बजेट अस्पष्ट र कार्यान्वयन गर्न नसकिने खालको भएको कंग्रेसको टिप्पणी। बजेटप्रति निजी क्षेत्र पनि असन्तुष्टि। र शेयर बजारमा परिसूचक नेप्से फेरि घट्यो, कारोबार रकममा समेत गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक वर्ष 2075-76 का लागि 13 खर्ब 15 अर्ब 16 करोड़ 17 लाख रूपैयाँको बजेट संघीय संसदमा सार्वजनिक गरेका छन्। अघिल्लो सरकारले 12 खर्ब 78 अर्ब रूपैयाँको बजेट सार्वजनिक गरेको थियो। सरकारले 8 खर्ब 31 अर्ब रूपैयाँ राजस्वबाट उठाउने लक्ष्य राखेको छ। बाँकी अनुदान अनि आन्तरिक र विदेशी ऋणबाट उठाउने जनाइएको छ। स्थानीय, प्रादेशिक र संघीय गरी सबै तहमा निर्वाचन गराएर बनेको बहुमतको सरकारले पहिलो पटक बजेट सार्वजनिक गरेको हो।
रूपमा सञ्चालन गर्न रु 4 अर्ब 77 करोड रकमको व्यवस्था गरेको छु। उच्च
सरकारले बजेटमा विकासका लागि 3 खर्ब 13 अर्ब रूपैयाँ छुट्याएको छ। चालु खर्चका लागि 8 खर्ब 45 अर्ब रूपैयाँ बजेट विनियोजन गरिएको छ।
यन्त्रीकरण र मूल्य श्रृङ्खला विस्तारमा जोड दिएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई नमुना कृषि फर्म स्थापनाको लागि बजेटको व्यवस्था गरेको छु।
नयाँ संविधानले जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था अनुसार आज बजेट सार्वजनिक गरिएको हो।
कृषि उत्पादनलाई चाहिने मल, बिउ विषादी, औषधि, उपकरण र अन्य
आर्थिक वर्ष 2075-76 भने साउन 1 गतेदेखि शुरू हुनेछ। यसअघि प्रधानमन्त्रीको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले आजै बजेट पारित गरेको थियो। गत हप्ता सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गरेकी थिइन्। त्यसैका आधारमा बजेट ल्याइएको हो। मंगलबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 58,700 रूपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार स्थिर रहँदै 58,700 रूपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि 58,400 रूपैयाँमा कारोबार भएको छ। चाँदी आइतबारदेखि नै स्थिर रहेको छ। मंगलबार पनि प्रति तोला 770 रूपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,325 रूपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,070 रूपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 660 रूपैयाँ तोकेको छ।
सरकारले राष्ट्रिय गौरवका आयोजनामा महत्वका साथ बजेट विनियोजन गरेको छ। प्रदेश र स्थानीय तहले समेत बजेट विनियोजन गर्ने भएकाले बजेटमा खुद्रे आयोजनालाई समावेश गरिएको छैन। रेल निर्माण, हुलाकी सडक, पर्यटन विकास र कृषि आयोजनालाई महत्वका साथ बजेट विनियोजन गरिएको छ। सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2075-76 को बजेट कार्यान्वयनबाट 8% आर्थिक वृद्धि दर कायम हुने बताएको छ। 5 लाख जनाले नयाँ रोजगारी पाउने र मूल्यवृद्धि 5%मा सीमित गर्ने बजेटमा उल्लेख छ। यससँगै सरकारले 6वटा सुरुङ मार्ग निर्माण गर्ने विषयमा महत्वका साथ बजेट विनियोजन गरेको छ। अब नागढुङ्गा नौबिसे खण्डको निर्माण आगामी वर्षबाट सुरु गरिनेछ। त्यसैगरी टोखा छहरे गुर्जु भन्ज्याङ खण्डमा पनि अर्को सुरुङ बन्नेछ। बीपी राजमार्गको खुरकोट चियाबारी खण्डमा पनि सुरुङ बनाउने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताए। त्यसैगरी सिद्धार्थ राजमार्गमा सिद्ध बाबामा पनि सुरुङ निर्माण गरिनेछ।
यन्त्रीकरण र मूल्य श्रृङ्खला विस्तारमा जोड दिएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गरिनेछ।
बीपी नगर खुटिया दिपायल खण्डमा पनि सुरुङ मार्ग बन्नेछ।
चिया, कफी, अलैँची, सुपारी रूपमा सञ्चालन गर्न रु 4 अर्ब 77 करोड रकमको व्यवस्था गरेको छु।
गणेशमान मार्गको थानकोट चितलाङ खण्डमा पनि सुरुङ मार्ग बनाउने योजना बजेटमा छ।
उच्च मूल्यका सहकारी नमुना कृषि फर्म स्थापनाको लागि बजेटको व्यवस्था गरेको छु।
कोटेश्वर जडीबुटी खण्डमा पनि सुरुङ मार्ग बनाउने प्राथमिकता बजेटमा उल्लेख छ।
कृषि उत्पादनलाई चाहिने मल, बिउ विषादी, औषधि, उपकरण र कृषि अनुसन्धान केन्द्र, कृषि सहकारी र कृषि कार्यशालालाई कृषि तथा पशु विकास केन्द्रित अध्ययन अनुसन्धानमा प्रोत्साहित।
मदन भण्डारी राजमार्गलाई 4 अर्ब 50 करोड रुपियाँ रकम बजेटमा छुट्याएको छ। त्यस्तै 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा पनि बजेटले महत्व दिएको छ। यो आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने घोषणा गरेको छ। यसले थ्री गर्जेस सँगको सम्झौता तोडेको स्पष्ट हुन्छ। निकै विवादास्पद निर्माण क्षेत्र विकास कार्यक्रमलाई घुमाउरो रूपमा महत्वका साथ प्रस्तुत गरेको छ। प्रति निर्वाचन क्षेत्र 5वटा आयोजनाका लागि 4 करोड रुपैयाँ विनियोजन गरेको छ।
कृषि अनुसन्धान केन्द्र, कृषि सहकारी र कृषि क्याम्पसहरूलाई कृषि तथा पशु विकास केन्द्रित अध्ययन अनुसन्धान
काठमाडौँमा रेल निर्माणका लागि समेत आवश्यक बजेट विनियोजन गरेको बजेटमा उल्लेख छ। हवाई क्षेत्रको विकासका लागि 19 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। पर्यटन विकासका लागि 5 अर्ब 20 करोड विनियोजन गरेको छ। 2 वर्षभित्रमा 20 लाख पर्यटक भित्र्याउने महत्वपूर्ण लक्ष्य बजेटले लिएको छ। फलाम खानीका लागि पनि महत्वका साथ बजेट विनियोजन गरेको छ। कृषि आयोजनालाई प्राथमिकता दिँदै प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत 4 अर्ब 77 करोड रकम विनियोजन गरेको छ।
रूपमा सञ्चालन गर्ने रु 4 अर्ब 77 करोड रकमको व्यवस्था गरेको छु।
स्वास्थ्य क्षेत्रमा 56 अर्ब लगानी गर्ने बजेटमा उल्लेख छ।
कृषि अनुसन्धान केन्द्र, कृषि सहकारी र कृषि क्याम्पसहरूलाई कृषि तथा पशु विकास केन्द्रित अध्ययन अनुसन्धानमा प्रोत्साहित
आर्थिक वर्ष 2075-76 को बजेट पहिलो पटक संघीयताको मोडलमा आएको छ। बजेट मार्फत स्थानीय सरकार, प्रदेश र केन्द्रका लागि बजेट विनियोजन भएको छ भने राष्ट्रिय गौरवका आयोजना केन्द्र सरकारले गर्ने उल्लेख छ।
सरकारले राष्ट्रिय गौरवका ठूला आयोजनामा आवश्यक बजेट विनियोजन गरेको छ। ऊर्जा क्षेत्र विकासका लागि 83 अर्ब 89 करोड बजेट विनियोजन गरेको छ।
विविधीकरण र मूल्य श्रृङ्खलामा विस्तार गरिनेछ। कृषि उपजहरूको अर्ग्यानिक उत्पादन कार्य गर्ने कार्यलाई प्राथमिकता दिइनेछ।
बुढी गण्डकी आयोजनाको मुआवजा वितरण गर्ने र पश्चिम सेती नेपालीको लगानीमा बनाउने व्यवस्था गरेको छ भने सर्वसाधारणको लगानीमा 3000 मेगावाट विद्युत उत्पादन गर्ने व्यवस्था बजेटले गरेको छ।
निवारण, बेरोजगारीको अन्त्य र खाद्य सुरक्षाको आधारको रूपमा विकास गरिनेछ। 5 वर्षमा कृषिको उत्पादन दोब्बर।
विद्युत नियमन आयोग गठन गर्ने व्यवस्था गरेको छ। स्मार्ट सिटी निर्माण, संघीय संसद भवन बनाउने र शहरी विकासका लागि 37 अर्ब विनियोजन गरेको छ। सडक बजेटका लागि 5 अर्ब रकम विनियोजन गरेको छ। त्यस्तै मदन भण्डारी राजमार्ग निर्माणमा 4 अर्ब 50 करोड विनियोजन गरेको छ। बजेट मार्फत 5वटा सुरुङ मार्ग निर्माण गर्ने घोषणा गरेको छ। स्थानीय तहलाई बजेट विनियोजन गर्ने भएकोले बजेटमा खुद्रे आयोजना समावेश नहुने आकलन गरिए पनि कतिपय आयोजना समावेश गरिएका छन्। प्रत्येक निर्वाचन क्षेत्रमा 4 करोड बराबरको 5 योजना छनौट गर्न पाउने गरी निर्वाचित सांसदको संयोजकत्वमा समिति बनाइने व्यवस्था गरेको छ। रोजगारी सिर्जना गरी वैदेशिक रोजगारीमा जान नदिन विशेष कार्यक्रम ल्याउने बजेटमा उल्लेख छ। त्यसका लागि रोजगारी प्रत्याभूति विधेयक ल्याउने उल्लेख छ। उद्योग विस्तारका लागि प्रत्येक प्रदेशमा औद्योगिक केन्द्र बनाउने परिकल्पना बजेटले गरेको छ। 1000 सीसीको 4 पाङ्ग्रे गाडी र 150 सीसीको मोटरसाइकलको करमा वृद्धि गरेको छ। मदिरा र सुर्ती जन्य पदार्थ तथा चुरोटमा अन्त शुल्क बढेको छ। राजस्वका दायरा बढाउने परिकल्पना बजेटले गरेको छ। आन्तरिक उत्पादनलाई बढावा दिने गरी कर नीति लिएको देखिन्छ। दोहोरो कर प्रणालीको अन्त्य गरी करको नयाँ स्रोतहरू खोज्ने परिकल्पना बजेटले गरेको देखिन्छ।
निवारण, बेरोजगारीको अन्त्य र खाद्य सुरक्षाको आधारको रूपमा विकास गरिनेछ। 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउँदै सबल अर्थतन्त्र
तराईमा करको छाना भएकालाई जस्ता पाता दिइने बजेटमा उल्लेख गरेको छ। सामाजिक सुरक्षा भत्तामा वृद्धि नगर्ने भएको छ। सरकारले सामाजिक सुरक्षालाई योगदानमा आधारित बनाउने बताउँदै एकीकृत गर्ने घोषणा नयाँ बजेट मार्फत गरेको छ।
कच्चा पदार्थमा आधारित उद्योगहरूलाई आवश्यक कच्चा पदार्थ स्वदेशमा उत्पादन गर्न त्यस्ता।
70 वर्ष माथिको नागरिकको 1 लाख भन्दा माथिको स्वास्थ्य बीमा शुल्क सरकारले नै तिर्ने नीति ल्याएको छ।
कृषि उत्पादनमा चाहिने मल, बिउ, विषादी, औषधि, उपकरण र अन्य आवश्यक।
सरकारले कर्मचारीको तलब बढाएको छैन भने मासिक भत्ता 2000ले बढाएको छ।
वामपन्थीको सरकार आएपछि सबैभन्दा झस्केको क्षेत्र पुँजी बजार हो। डाक्टर युवराज खतिवडा अर्थमन्त्री भएपछि शेयर बजारमा ठूलो गिरावट पनि आयो। तर बजेट मार्फत भने सरकारले पुँजी बजारसँग सम्बन्धित सबै निकायको संरचनागत र नीतिगत सुधार गरिने गरी सम्बोधन गरेको छ।
नियामक निकायको संरचना र दायरा फराकिलो पार्ने गरी बजेटले सम्बोधन गरेको छ। चर्चामा रहेको भ्याटको विषयलाई बजेटले छोएको छैन। पूर्वाधार विकास बैंक सञ्चालनमा ल्याउन प्राथमिकता दिएको छ। व्यवसाय दर्ता र खारेजी सहज बनाउने व्यवस्था गरेको छ। त्यस्तै म्युचुअल फन्डको तरलता व्यवस्थापन गर्न बजेटले नीतिगत रूपमै व्यवस्था गर्ने संकेत दिएको छ। पछिल्लो समय म्युचुअल फन्ड कम्पनीहरूले लगानी नगरी निक्षेपमा बचत गर्न थालेपछि नीतिगत रूपमै सुधार गर्नुपर्ने आवश्यकता देखिएको हो।
यन्त्रीकरण र मूल्य श्रृङ्खला विस्तारमा जोड दिएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गरिनेछ। चिया, कफी, अलैँची, सुपारी, आलु, केरा तथा रूपमा सञ्चालन गर्न रु 4 अर्ब 77 करोड रकमको व्यवस्था गरेको छु।
1 अर्ब माथि लगानी गरी स्थापित गरिएका सबै उत्पादन मूलक कम्पनीलाई अनिवार्य पब्लिकमा रूपान्तरण भई शेयर बजारमा सूचीकृत गराउने घोषणा बजेटले गरेको छ।
उच्च मूल्यका कृषिको सरकारी नमुना कृषि फर्म स्थापनाको लागि बजेटको व्यवस्था गरेको छु। कृषि उत्पादनमा चाहिने मल, बिउ, विषादी, औषधि, उपकरण र अन्य आवश्यक सेवाहरू स्थापना गरी कृषि
नेपालको क्रेडिट रेटिङ गराई विदेशी ऋण र कर्जा प्रवाह सहजीकरण गरिने बजेटले लक्ष्य लिएको छ। निजी क्षेत्रलाई पुँजी बजारमा ल्याउन बजेटले कड़ा व्यवस्था गरेको देखिन्छ। सरकारले वार्षिक करोडौं नाफा कमाउने निजी क्षेत्रका ठूला कम्पनीहरूलाई पुँजी बजारमा भित्र्याउन बाध्यात्मक व्यवस्था गरेको हो। पुँजी बजार वित्तीय क्षेत्रको भरमा मात्र सञ्चालन भइरहेकाले विविधीकरण गर्नुपर्ने आवश्यकता रहेकाले बजेटमै यस्तो व्यवस्था गरिएको हो। त्यस्तै बजेटले वित्तीय क्षेत्रको नियमनमा समेत कडाई गर्ने संकेत दिएको छ। विशेष गरी राष्ट्र बैंक, धितोपत्र बोर्ड, बीमा समिति, नेप्से लगायतका नियमनकारी निकायहरूको नियमन क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यकतातर्फ बजेटले संकेत दिएको छ। सबै ठाउँमा बैंकिङ पहुँचका लागि बजेटले विशेष प्राथमिकता राखेको छ।
रूपमा सञ्चालन गर्न रु 4 अर्ब 77 करोड।
प्रतिपक्षी दल नेपाली कंग्रेसले वर्तमान सरकारले ल्याएको बजेट ठूलो, अस्पष्ट र कार्यान्वयन गर्न कठिन हुने प्रतिक्रिया दिएको छ। सत्तारूढ दलले भने आर्थिक समृद्धिको लक्ष्य पूरा गर्ने किसिमको बजेट आएको प्रतिक्रिया दिँदै स्वागत गरेका छन्। यता राजपा नेताले प्रदेशका लागि कुनै नौलो विषय समावेश नभएको बताए। उद्योगी व्यवसायीले पनि परम्परागत शैलीमै बजेट आएको प्रतिक्रिया दिएका छन्।
प्रधानमन्त्रीजीले संसदमा गर्नुभएको, उहाँले राख्नुभएको कुराहरू, सरकार आफूले नीति तथा कार्यक्रममा राखेका कुराहरू, उहाँहरूको म्यानिफेस्टोमा राखेका कुराहरूको आलोकमा यो बजेट हेऱ्यो भने यसले कहीँ कतै पनि त्यसलाई मद्दत पुर्याएको, बल पुर्याएको कहीँ पनि छैन।
बजेट चाहिँ साना निमुखा र विभिन्न तल्लो आर्थिक अवस्था भएका मानिसहरूको सन्दर्भमा बढी छरिएको, अलिकति विस्तारित ढङ्गले उहाँहरूलाई सेवा सुविधा दिने ढङ्गले कुरा गरेको छ यो बजेटले। त्यस मानेमा तल्लो वर्गका मान्छेहरू केही न केही यसबाट लाभान्वित हुनेछन्। तर आर्थिक वृद्धि र खास गरी रोजगारी केन्द्रित गर्ने सन्दर्भमा चाहिँ यसले जति फोकस गर्नुपर्ने हो त्यति गर्न अझै जोड पुर्याउन सकेन कि भन्ने मेरो चाहिँ टिप्पणी छ।
प्रदेश बलियो होस्, प्रदेशको अनुगमन स्थानीय निकायले गरोस्, अनि अनुगमन प्रपर हुन्छ। त्यो गरिएन भने त हुँदैन।
प्रदेशलाई छुट्याएको बजेटको बारेमा।
प्रदेशको जुन बजेट हो, प्रदेशलाई जुन उठाउनु पर्ने करहरू छन् त्यसको जिम्मा जस्तो कि भ्याट आदि त प्रदेशले पनि लगाउन पाउने व्यवस्था छ भने त उसको प्रतिशत त उसलाई छुट्याइदिनु पर्छ नि, उसले आफ्नो बजेटमा राख्छ।
विकास खर्च वा पुँजीगत खर्च 26% मात्रै छुट्याइएको छ। त्यो रकम ज्यादै कम भएको जस्तो लाग्यो मलाई। र हामीले एउटा अपेक्षा के गरेका थियौँ भने आयातलाई कसरी निरुत्साहित गर्ने र आन्तरिक उत्पादन कसरी बढाउने भन्ने कुरामा अब यो बजेटले केही हदसम्म केही कुराहरू पुरा गर्ला, आयातलाई अलिकति निरुत्साहित नै गर्ने किसिमको छ र आयकरको दरहरू जुन किसिमले बढाइएको छ त्यसले एक किसिम उद्यमी व्यवसायहरूलाई समस्यामा चाहिँ पार्छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। हकप्रत तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्।
एनएमबी बैंकले निष्कासन गर्न लागेको थप नयाँ सेयर एफपीओ को मूल्य प्रस्ताव गरेको छ। बैंकले 1,14,15,163 किता सेयर निष्कासन गरेर 2 अर्ब 65 करोड़ रूपियाँ प्रिमियम संकलन गर्ने योजना बनाएको छ। बैंकले प्रति किता सेयर 333 रूपियाँमा निष्कासन गर्ने प्रस्ताव गरेको हो। 100 रूपियाँ अंकित मूल्यमा 233 रूपियाँ प्रिमियम थप गरेर सर्वसाधारणलाई बिक्री गर्ने भएको हो। बैंकले नागरिक लगानी कोषसँग प्रत्याभूतिको सम्झौता सहित विवरण पत्रको नमुना बुझाएको छ। बैंकको चुक्ता पुँजी 6 अर्ब 46 करोड़ 17 लाख 74 हजार रूपियाँ छ। बैंकले धितो पत्र बोर्डमा 1,14,15,163 किता थप नयाँ सेयर निष्कासन गर्न आवेदन दिएको हो। कर्णाली डेभलपमेन्ट बैंकले विशेष साधारण सभा गर्ने भएको छ।
जेठ 31 गते बोलाएको साधारण सभाले हकप्रतमा नबिकेर लिलामी गरेको सेयर बाँडफाँड गरेको छ। त्यसैले बैंकले अर्को साधारण सभा नहुन्जेलसम्मका लागि संस्थापक सञ्चालक नियुक्त गर्ने विशेष साधारण सभा बोलाएको हो। त्यसका लागि जेठ 21 गतेदेखि सेयर धनी दर्ता पुस्तिका बन्द गर्नेछ। साधारण र संस्थापक गरी बैंकको 17,62,000 किता सेयरमा बाँडफाँड भएको छ। बैंकको लिलामीमा राखिएको संस्थापक सेयरका लागि 10 जनाले आवेदन दिएका थिए।
प्रत्येक सोमबार सञ्चालन हुँदै आएको कृषि हाट बजार बन्द भएपछि पाल्पा रामपुरका किसानहरू चिन्तित भएका छन्। स्थानीय उत्पादन बिक्री गर्ने थलो 3 वर्ष यता बन्द हुँदा बजारको अभाव भएपछि रामपुरमा कृषि उत्पादन समेत घट्दै गएको छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्दै उपभोक्तालाई सस्तो र गुणस्तरीय उत्पादन उपलब्ध गराउने उद्देश्यका साथ पाल्पाको रामपुरमा 2068 सालदेखि कृषि हाट बजार सञ्चालन गरिएको थियो, तर पछिल्लो समय उक्त हाट बजार बन्द भएको छ। बढ्दो बजारसँगै बजारवासीको आवश्यकतालाई मध्यनजर गरेर निर्माण गरिए पनि बजार मूल्य भन्दा हाट बजारमा वस्तुको मूल्य बढी भएकाले हाट बजार बन्द भएको हो।
भोलि बन्दको दिनमा जुन तरकारी किन्ने हुन्थ्यो नि, त्यो चाहिँ त्यो ग्राहकले त्यो किन्न सकेन, झन् महँगो भयो। भोलि बजार खुल्दाखेरि झन् सस्तो पर्ने।
हाट बजार 2 वर्षसम्म राम्रै सञ्चालनमा भए पनि 2072 सालदेखि पूर्ण रूपमा बन्द भएको छ। स्थानीय स्तरमा पर्याप्त कृषि उपज उत्पादन हुन नसक्दा सञ्चालन गर्न नसकिएको हाट बजार व्यवस्थापन समितिले जनाएको छ।
जुन बाहिरबाट आएका तरकारीको र यहाँको तरकारीको बराबर मूल्य भइदियो र यहाँका किसानहरू पर्याप्त उत्पादन बेसिजनका तरकारीहरू उत्पादन गर्न नसकेका कारण पनि बन्द भएको।
रामपुर उद्योग वाणिज्य संघले तत्कालीन समयमा हाट बजार खोल्नु सान्दर्भिक नदेखिए पनि अहिले बजारको आवश्यकता परेको बताएको छ।
र अहिलेलाई निरन्तरता दिनको निम्ति यसलाई फेरि पुनः सञ्चालन गर्नको निम्ति उद्योग वाणिज्य सङ्घले के कस्तो खालको चाहिँ पहल अथवा सहयोग गर्न पर्छ, त्यो उद्योग वाणिज्य सङ्घ तत्पर छ।
रामपुर नगरपालिकाले भने बजार सञ्चालन गर्न नगरपालिकाले सरकारवालाहरूसँग छलफल गर्ने बताएको छ।
यहाँको समूहले अब हाट बजारलाई मात गरिराखेको हुनाले त्यसलाई अब चाहिँ सुचारू रूपमा गराउनको लागि चाहिँ प्रयत्न गर्नुपर्छ।
नगरपालिकाले हाट बजार आगामी वर्षदेखि सञ्चालन गर्ने गरी तयारी गर्ने बताएको छ। लाखौं लगानी रहेको हाट बजार स्थानीय कृषक, कृषि क्षेत्रको विकास र उपभोक्ताको हितका लागि पुनः सञ्चालन गर्न आवश्यक रहेको स्थानीयले बताउँदै आएका छन्। नवलपरासीमा सञ्चालनमा रहेको लक्ष्मी स्टिलले सम्झौता अनुसार काम नगरेको भन्दै स्थानीयहरू आक्रोशित भएका छन्। लक्ष्मी स्टिलले उद्योग प्रभावितहरूको मागलाई बेवास्ता गरेको आरोप स्थानीयले लगाएका छन्।
नवलपरासीको सुनवल नगरपालिका 7 चारपालामा रहेको लक्ष्मी स्टिलले सम्झौता कार्यान्वयनमा चासो नदेखाएपछि स्थानीय आक्रोशित बनेका छन्।
हाम्रो सडक, हामी जनताबाट निर्मित सडक यिनीहरूले प्रयोग गरेर अब ठाउँ ठाउँमा अहिले पोखरी जस्तो चाहिँ खाडल बनाइदिएका छन्।
कम्पनीले स्थानीयसँग बाटोको पिचदेखि वृक्षारोपणको काम गर्ने सम्झौता गरेको थियो।
र वातावरणीय सुरक्षाको लागि यहाँको जनताहरू आन्दोलित भएर थोडा प्रदूषण देखिएको हामीले पायौँ।
अनि जनताले उपयोग गरेको विद्युत, त्यही विद्युत लगाएर उसले चाहिँ प्रयोग गरेर हामीलाई चाहिँ अन्धकारमा बस्न बाध्य गराउने, हाम्रा चाहिँ कृषकका चाहिँ बमहरू नचल्ने।
विद्युत र कोइला प्रयोग गरी उद्योग सञ्चालन गर्दा वातावरणीय असर बढिरहेको छ। स्थानीयहरू कोइलाको धुवाँ र धुलो खान बाध्य भएकाले क्षतिपूर्ति दिनुपर्ने बताइरहेका छन्। यो विषयमा कम्पनीका सञ्चालकहरू भने कुनै प्रतिक्रिया दिन मानेनन्।
शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजेटमा नीतिगत सुधार आउने भन्दै सोमबार लगानीकर्ता उत्साहित हुँदा परिसूचक उच्च अङ्कले बढेको थियो, तर मंगलबार बजार फेरि घटेको छ। कारोबार रकममा समेत गिरावट आएको छ।
शेयर बजारमा परिसूचक नेप्से घटेको छ। नेप्से 9.18 अंकले घटेर 1327.21 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.02 अंकले घटेर 279.46 अंकमा बन्द भएको छ। परिसूचकमा गिरावट आउँदा कारोबार रकम समेत घटेको छ। सोमबार बजेटले पुँजी बजारलाई नीतिगत रूपमा सुधार गर्ने हल्ला चलेपछि शेयर बजारमा परिसूचक उच्च अंकले बढेको थियो, तर मंगलबार फेरि बजार घटेको छ। यसले लगानीकर्ताले अझै आश्वस्त हुन सकेको देखिँदैन। मंगलबार 167 कम्पनीहरूको 41 करोड़ 74 लाख भन्दा माथिको 8,40,175 किता शेयर खरिद बिक्री भएको छ। परिसूचक उतार चढावका बीच ऋणात्मक बनेर बन्द भएको देखिन्छ। कारोबारमा आएका 9 समूह मध्ये बीमा समूहमा मात्र सामान्य वृद्धि छ। अन्य सबै समूहका परिसूचकहरू घटेका छन्। होटल समूहमा सबैभन्दा बढी गिरावट आएको छ भने बैंकिङ, विकास बैंक र लघुवित्त समूहमा पनि उच्च गिरावट आएको छ। एनएमबी बैंकको शेयरको कारोबार सबैभन्दा बढी 3 करोड़ रुपैयाँको भएको छ। परिसूचक घटे पनि उन्नति माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले 9.1% कमाएका छन्। मेगा बैंकका लगानीकर्ताले भने झण्डै 10% गुमाएका छन्। मेगा बैंकको शेयर मूल्यमा सोमबार पनि उच्च गिरावट आएको थियो। आगामी आर्थिक वर्षको बजेट आउनु पूर्वको अन्तिम कारोबारमा बजारले नकारात्मक देखाएको छ। यसले लगानीकर्ता बजेट प्रति आश्वस्त हुन सकेको देखिँदैन। बजेटले पुँजी बजारमा नीतिगत रूपमै सुधार ल्याउने हल्ला भए पनि शेयर बजार प्रभावित भएको देखिन्छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।